नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। गुणस्तर चेकजाँचका लागि आवश्यक प्रविधिको व्यवस्था गर्न उद्यमी व्यवसायीद्वारा सरकारसँग आग्रह। भारतसँगको व्यापार घाटा कम गर्न आवश्यक रणनीति बनाउने तयारी। नेपाल टेलिकमद्वारा विभिन्न प्याकेज सहित छुट योजनाको घोषणा। प्रिपेड फोन प्रयोगकर्ताले धरौटी नराखी विदेशमा समेत रोमिङ सेवा प्रयोग गर्न पाउने। चितवन रामनगरका अधिकांश होटलले न्यूनतम मापदण्ड पनि पूरा नगरेको भेटियो। मापदण्ड पूरा नगरेसम्म सञ्चालन नगर्न निर्देशन। सरकारी कार्यालय डिजिटल प्रविधि उन्मुख भएपछि नेपाली कागजको प्रयोग घट्यो। नेपाली कागज उद्योगहरु संकटमा। र बैंक तथा वित्तीय संस्थामा ब्याजदर उच्च हुँदा शेयर बजारमा लगानी बढ्न सकेन। परिसूचकमा सामान्य सुधार भए पनि कारोबार रकममा गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले भारतसँग देखिएको व्यापार सम्बन्धी समस्या समाधान गर्न द्विपक्षीय छलफल गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल भारत बीच देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न सरकारले रणनीतिक रूपमा भारतसँग छलफल गर्ने जनाएको हो। मंगलबार काठमाडौँमा आयोजित नेपाल भारत व्यापार सन्धि चुनौती र अवसरहरू विषयमा गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उद्योग सचिव केदार बहादुर अधिकारीले दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन भन्सार नाकाहरूमा सबै खालको सुविधा उपलब्ध गराउने प्रयास भइरहेको जानकारी दिनुभयो। सरकारले भारतसँगको व्यापार घाटा कम गर्न आवश्यक रणनीति बनाउने तयारी गरिरहेको जानकारी समेत दिनुभयो।
प्रमुख भन्सार नाकाहरूको जुन पोइन्टहरू अहिले डेभलप भइरहेछ त्यसलाई पनि अब दुई साइडमा बेसिक मतलब चाहिँ कुराहरू बराबर कुराहरू चाहिँ हुने गरी चाहिँ कसरी फेसिलिटीहरू चाहिँ त्यहीँ राख्न सकिन्छ भन्ने कुरामा पनि हामीले कन्सन्ट्रेट भएर छलफलहरू गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ एउटा प्रमुख नाकाहरूबाट हामी आयात निर्यात गर्दाखेरि कुनै पनि किसिमको अर्को थप मतलब चाहिँ हर्डलहरू नहोस् र त्यहीँबाटै समस्या समाधान खोज्न सकियोस्।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले भारतबाट वस्तु सहजै आयात हुने तर नेपाली वस्तु सजिलै भारत पठाउन नसकिने भएकाले व्यापार घाटा बढेको स्पष्ट पारेका छन्। उनीहरूले भन्सार नाकाहरूमा सबै खालको सुविधाको व्यवस्था नगरेसम्म व्यापार घाटा कम नहुने बताएका छन्।
कुनै पनि नेपाली वस्तु सहज तरिकाले भारत जानै सक्दैन। कुनै पनि तपाईँ जेसुकै बनाउनुहोस्, तपाईँले अदुवा बेच्नु त सक्नुहुन्न। नेपाली कृषकहरूले फालेका चाहिँ अहिले भर्खर न्युज साँच्चै सत्य हो भने हाम्रो भाइ बहिनीहरूले बनाएका बन्दा त जाँदैन भारतमा, अनि के भारतको बन्दा नेपालमा आउँदैन? भारतको केरा नेपालमा आउँदैन? भारतको स्याउ नेपालमा आउँदैन? त्यस कारणले हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट गर्ने अवसर हो देशको लागि। सकिन्छ भने गरौँ, सकिँदैन भने त हामीले यस्तै बहस गर्ने हो। होटलमा गरेको बहसले केही फाइदा हुँदैन।
हाम्रो फर्स्ट फोकस चाहिँ इन्फ्रास्ट्रक्चर इन बोर्डर एरियाज। अब हाम्रो ड्राई पोर्टहरू पनि आइसकेका छन्, तर रेल हेड्सहरू चाहिँ कसरी सबै ड्राई पोर्टसम्म लिएर आउने र कसरी ट्रेडको लागि जुन लाग्ने खर्च छ त्यसलाई कम गर्ने, यसमा चाहिँ फर्स्ट फोकस हुनुपर्छ।
उद्योगी व्यवसायीहरूले यसअघि पनि गुणस्तर चेकजाँचका लागि आवश्यक प्रविधिको व्यवस्था सबै भन्सार नाकाहरूमा गर्न सरकारसँग आग्रह गर्दै आएका थिए। नेपाल टेलिकमले आफ्नो वार्षिक उत्सवको अवसरमा विभिन्न प्याकेज सहित छुटको व्यवस्था गरेको छ। मंगलबार काठमाडौँमा आयोजित 15औं वार्षिक उत्सव कार्यक्रममा एक महिनाका लागि एमडी मोबाइल एप डाउनलोड र रजिस्ट्रेसनमा निशुल्क 100 एमडी डाटा उपलब्ध गराउने बताइएको हो। त्यस्तै माघ 23 गतेदेखि 8 गतेसम्म रजिस्टर हुने नयाँ पोस्टपेड ग्राहकहरूलाई 3 महिनासम्म 1 जीबीका दरले अल टाइम डाटा र 100 मिनेटसम्म भोइस बोनस दिने घोषणा गरेको छ। त्यस्तै टुरिस्ट प्याकेज अन्तर्गत 500 रुपियाँमा 5 जीबी डाटा र नेपाल टेलिकमको नेटवर्कमा 50 मिनेट भोइस कल र 100 रुपियाँको अन्तर्राष्ट्रिय कल समेत उपलब्ध गराउनेछ। टेलिकमले 2074 असार मसान्तसम्मको टेलिफोनको बक्यौता तिर्न बाँकी रहेका ग्राहकहरूले 2076 असार मसान्तसम्म बुझाएमा जरिवाना नलाग्ने समेत जनाएको छ। टेलिकमले नेत्रहीन नागरिकहरूका लागि CDMA र GSM सेवामा विशेष छुटको व्यवस्था गरेको छ। यसैबीच नेपाल टेलिकमले प्रिपेड फोनको प्रयोग विदेशमा पनि गर्न मिल्ने व्यवस्था गरेको छ। यसअघि पोस्टपेडका प्रयोगकर्तालाई मात्रै विदेशमा पनि फोन प्रयोग गर्न पाउने सुविधा दिएको थियो। टेलिकमले मंगलबारदेखि लागू हुने गरी रोमिङ कलको सुरुवात गरेको हो। संचार तथा सूचना मन्त्री गोकुल बास्कोटाले सेवाको शुभारम्भ गर्नुभएको छ। प्रिपेड फोन प्रयोगकर्ताले धरौटी नराखी रोमिङ सेवा प्रयोग गर्न पाउने भएका हुन्। यस्तो सेवामा मोबाइलमा जति ब्यालेन्स छ त्यतिको मात्रै उपयोग गर्न सकिने व्यवस्था गरेको हो। पोस्टपेड प्रयोगकर्ताले भने 10,000 धरौटी राखेर मात्रै रोमिङ सेवा लिन पाउनेछन्।
चितवन रामनगरका अधिकांश होटलले न्यूनतम मापदण्ड पनि पूरा नगरेको पाइएको छ। सेवाग्राहीको गुनासोका आधारमा स्थानीय प्रशासन र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले अनुगमन गर्दा अधिकांश होटलले न्यूनतम मापदण्ड पनि पूरा नगरेको भेटिएको हो। रामनगरका एक दर्जन होटलले नै बासी र गुणस्तरहीन खानेकुरा बिक्री गर्ने, शुद्ध पिउने पानी नदिने, भान्सा सफा नगर्ने, भान्सा र भाँडा माझ्ने ठाउँ नजिकै राख्ने र उब्जिएका फोहोर व्यवस्थापन नगर्ने गरेको पाइएको छ।
अनुगमन गरी हेर्दाखेरि कतिपय होटलहरूमा फोहोर हुने, पानी फोहोर भेटाइयो। यिनीहरूलाई 2-3 दिन समय दिएर सुधार गर्ने भन्ने टोलीले चाहिँ भनेअनुसार समय दिइएको छ।
अनुगमनका क्रममा तीनवटा होटललाई मापदण्ड पूरा नगरेसम्म सञ्चालन नगर्न र अरूलाई भान्सासहित शुद्ध खानेपानीको व्यवस्थापन गर्न निर्देशन दिइएको छ। गुणस्तरमा प्रश्न उठाउँदा होटल सञ्चालकले धम्क्याउने गरेको भन्दै सेवाग्राहीले हेलो सरकारमा गुनासो गरेपछि रामनगरका होटलको अनुगमन गरिएको हो। कुनै बेला सरकारी कामकाजका लागि अनिवार्य जस्तै रहेको नेपाली कागजको प्रयोग पछिल्लो समय घटेको छ। सरकारी कार्यालय डिजिटल प्रविधि उन्मुख भएपछि नेपाली कागजको प्रयोग घटेको हो, जसको मार उद्योगीमा पर्न थालेको छ। एक रिपोर्ट।
काठमाडौँको जोरपाटी मकलबारीका पसबहादुर धिताललाई नेपाली हाते कागज उत्पादन गर्न भ्याइ नभ्याइ छ, तर बजार घट्दै गएकोमा भने यिनी निराश छन्। लोक्ता खोज्ने, भिजाउने, पकाउने र कुट्नेदेखि मेसिनले मसिनो पार्ने सम्मको झन्झटिलो प्रक्रियापछि मात्रै कागज तयार हुन्छ। वन क्षेत्र मासिँदै गएपछि कच्चा पदार्थको अभावका कारण यस्ता कागज उद्योग फस्टाउन भने सकेका छैनन्।
लोक्ता, अर्गेली, बाबियो मिक्स गरेर हामी बनाउँछौँ। यसलाई सुरुमा हामीले भिजाउनु पर्छ यसलाई सुरुमा, अनि त्यसपछि हामी यो पकाउन यसमा पकाउँछौँ, हामी गलाउँछौँ। गलाएपछि यसलाई पखाल्ने, अनि त्यसलाई ब्लिचिङ गर्छौँ हामी सेतो पार्नको लागि, सफा गर्नको लागि। त्यसपछि बिटर गर्छौँ, बिटर गरेर त्यसलाई लेदो बनाउँछौँ। लेदो बनाइसकेपछि अनि कागजको प्रोसेसमा जान्छ।
प्रविधिले मौलिक उत्पादनलाई विस्थापित गर्छ भन्ने एक उदाहरण पनि हो नेपाली कागज। सरकारले आफ्ना कार्यालय पेपरलेस बनाउन थालेपछि यस्तो कागजको प्रयोग निकै घटेको छ। मालपोत सहित अधिकांश कार्यालय डिजिटल प्रविधिमा रूपान्तरण हुँदै गर्दा उद्योगी मार बढ्दै गएको बताउँछन्। यसबाहेक कच्चा पदार्थको अभाव, सामुदायिक वनको मनोमानी र जनशक्ति कम हुँदै जानुले पनि यस्ता उद्योग सङ्कटमा धकेलिएका हुन्।
मार्केट चाहिँ अहिले अलिक खस्केको जस्तो छ नेपाली कागज। खोइ यो डिजिटल प्रयोग अरे जस्तै लाल पूर्जाहरू बनाउने, त्यसले गर्दा अहिले एकदम कम व्यापार भइरहेको छ।
आन्तरिक बजार घटे पनि विदेशमा भने नेपाली कागजको माग उच्च छ, तर उत्पादन राज आफै बजार खोज्नुपर्ने बाध्यता र नीतिगत समस्याका कारण उद्योगी व्यापारी निराश छन्। प्रविधिको प्रयोग निरुत्साहित गरी कागजकै भरमा पर्नुपर्छ भन्ने तर्क समय सापेक्ष नभए पनि यस्ता कागज प्रयोग गर्ने वैकल्पिक क्षेत्रको खोजी गर्न भने जरुरी छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ TV journalist Chhabilal Bagale, Kathmandu.
Business न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाली बजारमा डलरको भाव फेरि बढेको छ। भारतीय अर्थतन्त्र कमजोर बन्दा भारतमा डलरको भावमा वृद्धि भएको छ। नेपाली रुपैयाँको भारतीय मुद्रासँग स्थिर विनिमय दर भएकाले नेपालमा पनि डलरको भाव बढेको हो।
मंगलबार नेपाली बजारमा डलरको भाउ एकै दिन 90 पैसाले बढेको छ। नेपाल राष्ट्र बैंकले एक डलरको बिक्री दर 115 रुपैयाँ 19 पैसा तोकेको छ। अमेरिकी मुद्राको तुलनामा भारतीय मुद्रा कमजोर हुँदा नेपाली रुपैयाँको समेत अवमूल्यन भएको हो। भारतीय मुद्रा र नेपाली रुपैयाँको स्थिर विनिमय दर भएकाले भारतीय अर्थतन्त्रको प्रभाव नेपालमा सिधा पर्छ। डलरको भाउ बढ्दा नेपाली रुपैयाँ कमजोर हुन्छ। यसको अर्थ वस्तु खरिदमा रुपैयाँको क्रय शक्ति घट्ने भन्ने हो। त्यसैले डलरको मूल्यमा वृद्धि हुँदा महँगी बढ्न जान्छ, किनभने नेपाल आयातमुखी अर्थतन्त्रमा अडिएको छ। डलरमा भएको वृद्धिका कारण आयातित वस्तुहरू महँगो पर्न जान्छ। यसले व्यापार घाटा बढाउँछ। अर्कोतर्फ सरकारको वैदेशिक ऋण समेत प्रभावित हुन्छ। तर विदेशी मुद्रा महँगो बन्दा रेमिट्यान्समा वृद्धि हुन सक्छ। यसले मुलुकमा डलर सञ्चित बढाउँछ। पर्यटकले बढी खर्च गर्न सक्ने भएकाले पर्यटन व्यवसायमा पनि आम्दानी बढ्न जान्छ। यसले मुलुकको अर्थतन्त्रमा फाइदा पुर्याउँछ। देशमा निर्यातभन्दा आयात बढी हुने भएकाले व्यापार घाटा झन बढ्न सक्छ। त्यसैले डलरको मूल्यमा भएको वृद्धिले अर्थतन्त्रमा सकारात्मक भन्दा नकारात्मक असर बढी पार्ने देखिन्छ।
पछिल्लो समय विभिन्न कलेजहरूले विद्यार्थीहरूलाई उद्यमशीलता सम्बन्धी जानकारी गराउँदै आएको पाइन्छ। काठमाडौँको पुरानो बानेश्वरमा रहेको एपेक्स कलेजले पनि आफ्ना विद्यार्थीहरूलाई अध्ययनपछि उद्यमी बन्नका लागि उद्यमशीलता सम्बन्धी जानकारी गराएको छ।
अध्ययन सकिएपछि धेरै विद्यार्थीहरू अन्यलमा पर्ने गर्दछन्। यही समस्याबाट जोगिनका लागि एपेक्स कलेजले विद्यार्थीहरूलाई उद्यमशीलताको ज्ञान दिँदै आएको छ। विगत 5 वर्षदेखि कलेजले मास्टर्स र अन्डर ग्रेजुएटका विद्यार्थीहरूलाई उद्यमशीलता सम्बन्धी ज्ञान दिँदै आएको छ।
एपेक्स कलेजले विगत 5 वर्षदेखिको लगातार यो एपेक्स अन्टरप्रेनरसिप डेभलपमेन्ट प्रोग्राम भनेर चलाइरहेको छ, हामीले चलाइरहेको छौँ। यसको प्रमुख उद्देश्य भनेको एपेक्समा पढ्ने विद्यार्थीहरूले आफ्नै व्यवसाय सुरु गर्न सकोस् भन्ने उद्देश्यले र त्यसको लागि कसरी हामीले उनीहरूलाई इन्सपायर गर्न सक्छौँ, कसरी चाहिँ नि उनीहरूभित्र त्यसमा चाहिने क्वालिटीहरू डेभलप गर्न सक्छौँ भनेर त्यसको लागि चाहिँ एक किसिमको मोक टाइपको यो एक्टिभिटिज हो।
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै आएको कलेजले हरेक वर्ष विद्यार्थीलाई उद्यमशीलता सम्बन्धी जानकारी दिँदै आएको छ। उद्यमशीलता विकासका लागि कलेजले बेला बेलामा विद्यार्थीमा विभिन्न क्षेत्रमा सफल उद्यमीलाई ल्याएर पनि उद्यम क्षेत्र र व्यवसायको बारेमा जानकारी गराएको विद्यार्थीहरू बताउँछन्।
एपेक्स अन्टरप्रेनरसिप डेभलपमेन्ट प्रोग्राम भनेको चाहिँ एउटा मेगा इभेन्ट हो, हाम्रो एपेक्स अन्टरप्रेनरसिप क्लबले अर्गनाइज गरेको। यसमा चाहिँ हामीले उद्यमशीलता विकास सम्बन्धी हाम्रो स्टुडेन्ट विदिन एपेक्सको स्टुडेन्टहरूलाई चाहिँ मास्टर्स एन्ड अन्डर ग्राजुएट स्टुडेन्टहरूलाई चाहिँ एउटा प्लेटफर्म दिने हाम्रो यो एउटा माध्यम हो।
बाहिरको वर्ल्डमा गएर उसले कसरी चाहिँ ह्यान्डल गर्नुपर्छ डिफ्रेन्ट सिचुएसन। बाहिर वर्ल्डमा गएर त उसले मिस्टेक गर्न मिल्दैन नि त, तर उसलाई हामीले चाहिँ यो प्रोग्रामको थ्रुबाट प्लेटफर्म क्रिएट गरिदिएको हो, जहाँ चाहिँ डिफ्रेन्ट पार्टिसिपेन्टहरूले कस्तो कस्तो प्रब्लम्सहरू आउन सक्छ, कस्तो कस्तो प्रब्लम्सहरू बिजनेस वर्ल्डमा उसले ट्याकल गर्नुपर्छ, उसले त्यो हेरेर चाहिँ यहाँबाट त्यो लर्न गर्ने चाहिँ मौका पाउने धेरै पाउने।
कलेजका केही आकर्षक प्रोग्राम र बलियो व्यवस्थापनका कारण कलेजको आकर्षण बढ्दो छ। बजार सुहाउँदो दक्ष जनशक्ति उत्पादन गर्दै आएको कलेजले स्वदेश या विदेशमा रहेर उद्यम गर्दा विद्यार्थीले समस्या भोग्न नपरोस् भन्दै कार्यक्रम सञ्चालन गर्दै आएको हो। सैद्धान्तिक ज्ञान र वास्तविक जीवनमा देखिने भिन्नता तथा बजारमा जाँदा देखिने समस्यालाई मध्यनजर गरेर कलेजले व्यवहारिकका साथै अतिरिक्त कक्षा समेत सञ्चालन गरिरहेको छ।
मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। सोमबारको तुलनामा फाइन गुणस्तरको सुन प्रति तोला 100 रुपैयाँले वृद्धि भई 62,600 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन 62,300 रुपैयाँमा कारोबार भएको छ। चाँदी 5 रुपैयाँले बढेर 785 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। पछिल्लो समय नेपाली बजारमा सुन चाँदी 5 वर्ष यताकै उच्च मूल्यमा कारोबार भइरहेको छ। डलर भुक्तानी गरी सुन आयात गर्नुपर्ने भएकाले नेपालमा डलरको मूल्य बढ्दा सुन चाँदीको भावमा समेत वृद्धि हुन जान्छ। त्यसैले डलरको भावमा भएको वृद्धिको असर समेत सुन चाँदी बजारमा देखिएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। बैंक तथा वित्तीय संस्थामा ब्याजदर उच्च हुँदा घट्दो अवस्थामा रहेको परिसूचकमा आएको वृद्धिलाई भने करेक्सनको रूपमा लिन सकिन्छ। मंगलबार परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट आएको छ।
मंगलबार शेयर बजारमा परिसूचक नेप्से 2.83 अङ्कले बढेर 1147 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि सामान्य बढेको छ। वित्तीय प्रणालीमा ब्याजदर उच्च हुँदा शेयर बजारमा लगानी बढ्न सकेको छैन, जसका कारण कारोबार रकम घटेको छ। 163 कम्पनीको 23 करोड 10 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। फाइनेन्स र उत्पादन तथा प्रशोधन समूहमा बाहेक अन्य सबै समूहमा वृद्धि हुँदा परिसूचकमा टेवा पुगेको हो। लगानीकर्ताको आकर्षण अझै पनि माथिल्लो तामाकोशीमा देखिएको छ। माथिल्लो तामाकोशीमा 2 करोड 55 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। सामुदायिक लघुवित्तका शेयरधनीले झन्डै 10% कमाएका छन् भने पूर्णिमा विकास बैंकका शेयरधनीले 4.5% गुमाएका छन्।
बिजनेस न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गुणस्तर चेक जाँचका लागि आवश्यक प्रविधिको व्यवस्था गर्न उद्यमी व्यवसायीद्वारा सरकारसँग आग्रह। भारतसँगको व्यापार घाटा कम गर्न आवश्यक रणनीति बनाउने तयारी। नेपाल टेलिकमद्वारा विभिन्न प्याकेज सहित छुट योजनाको घोषणा। प्रिपेड फोन प्रयोगकर्ताले धरौटी नराखी विदेशमा समेत रोमिङ सेवा प्रयोग गर्न पाउने। चितवन रामनगरका अधिकांश होटलले न्यूनतम मापदण्ड पनि पूरा नगरेको भेटियो। मापदण्ड पूरा नगरेसम्म सञ्चालन नगर्न निर्देशन। सरकारी कार्यालय डिजिटल प्रविधि उन्मुख भएपछि नेपाली कागजको प्रयोग घट्यो। नेपाली कागज उद्योगहरु संकटमा। र बैंक तथा वित्तीय संस्थामा ब्याजदर उच्च हुँदा शेयर बजारमा लगानी बढ्न सकेन। परिसूचकमा सामान्य सुधार भए पनि कारोबार रकममा गिरावट। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।